नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री स्वस्थानी माता, हर हर महादेव। श्री स्वस्थानी महिमा, श्री स्वस्थानी व्रत कथा प्रत्येक दिन श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग, भाग 15 मा उपस्थित भइसकेका छौँ। माघ महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रत कथाको अध्याय 15 भित्रका दिव्य सुन्दर कथा प्रसङ्गलाई अब तपाईँ हामीले श्रवण गर्नेछौँ। हजुरहरू देशभित्र हुनुहुन्छ अथवा देश बाहिर हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हजुरहरूले श्रद्धा, भाव, भक्ति, विश्वासका साथमा भगवतीप्रति नतमस्तक भएर आफूले श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्दै हुनुहुन्छ। यो नै सबैभन्दा ठुलो कुरा हो। जोसुकैको मन श्री स्वस्थानी व्रत कथा श्रवण गर्नमा गएको छ र छैन नि त। हजुरहरूले त भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिराख्नु भएको छ, कमेन्ट बक्समा भगवतीको नाम लेखिराख्नु भएको छ, लाइक गरिराख्नु भएको छ। जोसुकैले यी कार्यहरू गर्न सक्छन् त सक्दैनन्। हाम्रो पक्कै पनि पूर्वजन्मको पुण्य अवश्य पनि उदय भएको छ अथवा पुण्य हाम्रो सुकृत पुण्य जागृत भएको छ, त्यही र त हामीले भगवतीप्रति आस्था राखिरहेका छौँ। ओहो प्यारा भक्त भागवतहरू, हामीले अवश्य पनि भगवतीसँग यही प्रार्थना गरौँ, आफ्नो मात्र होइन परिवारको, समाजको, देशको, विश्वको कल्याण होस्, यो सारा महामारी आदिको अन्त्य होस्। भगवतीसँग यही कामना गर्दै हातमा पुष्प छ पुष्प लिनुहोला, छैन भने पनि मनरूपी पुष्प भगवतीलाई अर्पण गरौँ। अवश्य पनि आँखा बन्द गरेर म यहाँ हजुरहरूलाई ध्यान स्तोत्र पाठ गरेर श्रवण गराउँछु। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभितां। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम हामीले कमेन्ट बक्समा जयकारा लगाउनेछौँ। ओम श्री गणेशाय नमः, ओम श्री सरस्वत्यै नमः, ओम श्री स्वस्थानी देव्यै नमः। कमेन्ट बक्समा जयकारा लगाउँ। श्री स्वस्थानी माताको जय होस्। अथ पञ्चदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मयलको मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। उहाँले नुहाउनुभन्दा अगाडि शरीरमा बुकुवा घस्दै हुनुहुन्थ्यो, त्यहाँबाट निक्लेको जुन मयल थियो त्यही मयलको के गर्नुभएछ, मूर्ति बनाउनु भएछ र पालेका रूपमा द्वारमा राख्नुभएछ। अब त्यही समयमा श्री महादेव त बाहिर जानुभएको थियो। श्री महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन भित्र। अब त्यससित युद्ध गरी त्यसको शिर छेदन गरेर श्री महादेव भित्र जानुभयो। अनि पार्वतीले श्री महादेवसित द्वारमा कोही बसेको थिएन भनी सोध्नुभयो। श्री महादेवले भन्नुभयो, त्यसको त मैले शिर छेदन गरेर आएँ, यसरी उत्तर दिनुभयो। अनि पार्वतीले भन्नुभयो फेरि, त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी पुत्र भावले स्नेह र शोक गर्न लाग्नुभयो। को? उनै पार्वती।
अनि श्री महादेवले भन्न लाग्नुभयो, हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरेँ भनेर भन्नुभयो। हेर्नुहोस् है, लौकिक लीला गर्दै हुनुहुन्छ। अब अलिकति ध्यान दृष्टिले हेर्नुभएको भए थाहा नपाउने त केही पनि हुन्थेन, सबै कुरा जान्नुहुन्थ्यो। तर पनि शिक्षा दिनका लागि उहाँले के गर्दै हुनुहुन्छ? लौकिक व्यवहार गर्दै हुनुहुन्छ। हामीले यसरी बुझ्नुपर्दछ। श्री महादेवले भन्नुभयो, देवी चिन्ता नगर, म बचाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी भन्नुभयो, हे गण हो, चारै दिशामा गई पहिले जे भेट्दछौ त्यसैको शिर छेदन गरेर ल्याओ। यसरी भनी चन्द्रबाण दिएर पठाउनुभयो। गणहरू पनि जो आज्ञा भनेर चारै दिशामा हेर्दै हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारे र श्री महादेवको आज्ञा अनुसार त्यसका उप चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र त्यो हात्ती एउटा मात्र दाँत भएको अल्गो र राम्रो पनि थियो। त्यस्तो हात्तीको शिर लगेर श्री महादेवको अगाडि राखिदिए गणहरूले। अनि उनीहरूले भने, हामीले यही पायौँ। यसरी अगाडि राखेर बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिनु भयो। के गरिदिनु भयो? त्यसलाई बचाइदिनु भयो, सास भरिदिनु भयो। कर्तुम अकर्तुम अन्यथा कर्तुम समस्त जगदीश्वर, के सबै गर्न सक्ने गर्न नसक्ने सबै गर्ने नै को हुनुहुन्छ? ईश्वर हुनुहुन्छ। जुन कुरा हाम्रो बसभन्दा बाहिरको कुरा हो। ल हेर्नुहोस्। अनि त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि श्री महादेव त पार्वतीसित मात्र भुलेर भित्र नै रहन लाग्नुभयो। श्री महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला त? अतः यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर भन्न लागे, हे अग्नि, तिमी तुरुन्त गएर श्री महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराए। कसले? इन्द्रले अराए। इन्द्रको वचन सुनि अग्निले पनि हवस् भनी तुरुन्त कैलाश पर्वतमा गए। कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएन र वायुको रूप भई ताला छिराउने प्वालबाट भित्र पसेर भिक्षुको रूप भई श्री महादेव र पार्वती एकान्त गरिरहेका स्थानमा पुगे। को पुगेछन्? अग्नि वायुको रूपलाई धारण गरेर भित्र पसे। त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर श्री महादेव रिसाई भस्म पार्न लाग्नुभयो। तब जगतमाता पार्वतीलाई दया लाग्यो र बिन्ती गर्न लाग्नुभयो, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो। यो त राम्रो कुरा होइन, शास्त्र विरुद्ध कुरा हुन्छ, फेरि भोलि अपयस फैलिन्छ। हे प्रभु, नजानेर आएछन् भित्र, बरु केही दिउँ र जाउन् भनिन्। अनि श्री महादेवले आफ्नो हातमा आफ्नै तेज थापेर लौ भिक्षा ले भनेर दिनुभयो। अग्निले पनि त्यो तेज निलिदिए। शिवको अमोघ तेजले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो त अनर्थ हुन लाग्यो भनी त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उकेलिदिए। त्यो तेज आगो बले झैँ झाङमा बलिरहेको थियो। सप्त ऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेर गएछ, ताप्न जाउँ भनेर गए। कहाँ गए? आगो बलिरहेको ठाउँमा गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन। यसरी तीर्थव्रत गरेको बेलामा, स्नान गरेर पुण्य आर्जन गरिरहेको बेलामा अर्काले बालेको आगो पनि ताप्छन् त, म चाहिँ जान्न भनेर एउटी चाहिँ गइनन्। छजना मात्रै आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई श्राप दिए। त्यो समयमा केही उत्तर दिन सकेनन्, अब कसरी रह्यो रह्यो थाहै छैन। अनि ती ऋषि पत्नीहरूले त्यो जुन तेज थियो त्यो तेज गङ्गामा उकेली आकाशमा गएर षट्कृतिका तारा भइरहे। त्यसपछि त्यही तेजबाट षड्वक्त्र अर्थात् छ मुख भएका कुमार उत्पन्न भए र यसरी उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहे। त्यसपछि कुनै दिन श्री महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा गर्नुभयो, भन्न लाग्नुभएछ, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आओ। जो पहिले यहाँ आउला त्यसलाई म वरदान दिन्छु। यति श्री महादेवको आज्ञा सुनि कुमार तुरुन्त मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडिहाले। ल हेर्नुहोस्।
अब कुमार हिँडेको देखेर गणेश आत्ति, अब कसो गरौँ के गरौँ भन्दै आफ्नो वाहन मुसो छेउमा गए। मुसोले श्री गणेशलाई चिन्तित देखेर भन्न लागे, हे विनायक, किन चिन्तित हुनुभएको, के आपत आइपर्यो भनी मुसाले सोध्यो। अनि विनायकले भन्नुभयो, सुमेरु परिक्रमा गरेर आओ भनेर श्री महादेवले आज्ञा गर्नुभएको छ। उहाँले भन्नुभएको छ, हे वाहन, कुमार हिँडिसके। सारा कुरा यसरी जो गणेश हुनुहुन्थ्यो, गणेशले अब आफ्नो वाहन मुसालाई भन्नुभयो, कुमार त हिँडिसके। यसरी सारा कुरा सुनाइसकी, अब कसो गरौँ, त त्यस्तो म यस्तो लामो सुँड र ठुलो पेट भएको म हिँड्नै सक्दिनँ, त उड्नै सक्दैनस्। यति विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म केही ज्ञान दिन्छु, केही अर्ती दिन्छु, केही उपाय बताउँछु, सुन्नुहोस्। श्री महादेव र पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोरी, हे पिता हे माता, मेरा सुमेरु पर्वत पनि हजुरहरू, सम्पूर्ण देवताका देवता पनि हजुरहरू नै भनी तीन प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस्, अनि हजुरलाई अवश्य पनि वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको त्यस्तो अर्ती मानेर श्री गणेशले त्यसै गर्नुभयो। अनि श्री महादेव पनि अत्यन्त प्रसन्न हुनुभयो र गणेशलाई भन्न लाग्नुभयो, हे गणेश, तिमी धन्य रहेछौ, बुद्धिमानी रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले कुनै पनि काम गर्दा पहिले तिम्रो पूजा नगरेर कुनै पनि काम गर्यो भने, कुनै पनि पूजाआजा गर्यो भने पनि त्यो सिद्ध हुने छैन। यस्तो वरदान दिनुभयो कसले? श्री महादेवले। उता सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार भने आइपुगेनन् र गङ्गाले श्री महादेवसित बिन्ती गर्दै भन्न लागिन्, हे जगदीश्वर, गणेशले त वरदान पाए, तर मेरो छोरो जो मेरो पुत्र कुमार अहिलेसम्म आइपुगेनन्। गङ्गाको यस्तो वचन सुनि श्री महादेवले भन्नुहुन्छ, हे गङ्गे, तिमीले किन चिन्ता गर्छौ? तिमी स्वस्थानी परमेश्वरीको व्रत बस्ने काम गर। अब तिमीले स्वस्थानी परमेश्वरीको व्रत गर त, अनि तिम्रा पुत्र कुमार अवश्य आइपुग्नेछन्। यति श्री महादेवले आज्ञा भएको सुनि गङ्गा प्रसन्न भएर व्रत विधि सोध्नुभयो। अनि श्री महादेवले स्वयं व्रत विधि बताउन लाग्नुभयो। उहाँले भन्नुभयो, हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एकभक्त रही एक चित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् हे देवी भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, यसरी पूजा गर्नु, यसरी भन्नुभयो श्री महादेवले र गङ्गाले पनि त्यसै गर्न लागिन्। अब महिना दिन पनि पुरा भयो। माघ शुक्ल पूर्णिमाको दिन पनि आयो र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुड्का सुपारी र पञ्चामृत वस्त्र, फल फुल धूप दीप नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन्। श्री महादेवले जुन विधि बताउनु भएको थियो त्यही विधिले पूजा गरिन्। अर्घ्य पनि दिइन्। अर्घ्य दिएर स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार टुप्लुक्क आइपुगे। अनि गङ्गाले धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। ल हेर्नुहोस् त, श्री स्वस्थानी व्रतको कति ठुलो महिमा छ। अनि कुमारले श्री महादेव कहाँ गई बिन्ती गर्न लागे, हे पिता, म पनि वरदान पाऊँ। गणेशले त वरदान पाइसकेछन्, मलाई पनि वरदान दिनुहोस्। यसरी भनिसकेपछि अनि श्री महादेवले आज्ञा गर्नुभयो, भन्न लाग्नुभयो, हे कुमार, स्वर्गीय मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पनि पूजा नगरेर कसैले गरे भने, कुनै पनि काम गरे अथवा पूजाआजा गरे भने त्यो कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। गणेशलाई र कुमारलाई दुवैलाई वरदान दिनुभयो। त्यसैले हामीले पूजाआजामा गणेश र कुमार दुवैको स्मरण गरेर पूजा गर्दछौँ अनि त्यस पछाडि हामीले अन्य पूजाहरू गर्दछौँ। अब यति कथा सुनिसकेपछि अगस्त्य मुनि फेरि बिन्ती गर्नुहुन्छ, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो त फेरि त्यसलाई कसले र कसरी मारे र इन्द्रले फेरि अमरावती प्राप्त कसरी गरे, यो वृत्तान्त आज्ञा गर्नुहोस्। यदि अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रवाह तीर्थमा स्नान गर्न गएको रहेछ। कसको छोरा? कश्यप ऋषिको पुत्र। ल हेर्नुहोस् है, अब कश्यप ऋषिकै छन् सबै यहाँनिर, हामीले बुझ्नुपर्दछ, कथाहरूमा हजुरहरूले सुन्नुभएकै छ।
अब यसरी दुग्ध प्रवाह तीर्थमा स्नान गर्न गएको थियो तारकासुर। त्यही पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो। कसलाई? तारकासुरलाई। र पेची मुनिसँग सोध्यो उसले, हे मुनीश्वर, तपाईले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अतः हजुरले गरे जस्तो तपस्या कसरी गर्ने हो त, कसरी त्यो तपस्या गर्ने हो? यसरी सोधिसकेपछि मुनिले उत्तर दिँदै भन्न लाग्नुभयो, हे तारकासुर, तिमीलाई तपस्या गर्ने नै इच्छा भएदेखि यिनै दुग्ध प्रवाह नदीको सिरानमा हिमालय पर्वत छ, त्यहीँ गई यसरी यसरी ब्रह्माजीको तपस्या गर भनेर मुनिले के गर्नुभयो? उपदेश गर्नुभयो। मुनिको त्यस्तो उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वतमा पुगी ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तप र आराधना गर्यो। कसले? तारकासुरले। अनि ब्रह्माजी सामुन्नेमा आउनुभयो र ब्रह्माजीले आज्ञा गर्नुभयो। उहाँले भन्न लाग्नुभयो, ब्रह्माजीले कसलाई? तारकासुरलाई, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भएँ, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती गर्न लाग्यो। ब्रह्माजीले यसरी भनिसकेपछि भन्न लाग्यो, फेरि तारकासुरले भन्छ, हे ब्रह्मन, हजुरले सृष्टि गरेका 5 वर्ष नागिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्। फेरि म समस्त देवतालाई जित्न समर्थ हुँ। यस्तो वर माग्दा ब्रह्माजीले तथास्तु भनी ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई पनि तृण बराबर पनि नठानी अनेक दानव साथमा लिई अमरावती गयो। त्यसरी सैन्यसहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवता साथमा लिई आफ्ना शस्त्रास्त्र लिई सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध भयो। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएको देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्य कहाँ गएर बिन्ती गर्यो। ल हेर्नुहोस्, अलिकति कष्ट पर्दा गुरु चाहियो अब। ल हेर्नुहोस् है, तारकासुर गयो कहाँ? शुक्राचार्य गुरु भएको ठाउँमा गएर बिन्ती गर्दै भन्न लाग्यो, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेना मारिसके, म के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको त्यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किदिन साथ मरेका दैत्य समस्त जीवित भए र फेरि जीवित भएर युद्धमा अघि सरे। त्यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसै युद्धमा दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिइहाल्ने, देवताहरू मरेपछि मरेको मरे हुने। यस्तो भएर इन्द्र समेत समस्त देवताले हार मानी स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गएर अब सङ्ग्रामको सारा स्थिति बताए। फेरि यता पनि अब गुरुको शरणमा गए इन्द्र, अब नसकेपछि अन्तिममा जानु पर्यो। अनि गुरु बृहस्पतिले भन्न लाग्नुभयो, हे सुरराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तपस्या गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नागेका प्राणीले तँलाई मार्न सक्ने छैनन् भनेर यसरी वरदान दिनुभएको छ। अतः तिमीहरू केही काल कतै बिताई महादेवका पुत्र भएपछि मात्र अनि तिमीहरू श्री महादेवका शरणमा जाओ। जब श्री महादेवको पुत्र हुन्छ त्यस पछाडि मात्र श्री महादेवका शरणमा जानु, यसरी भनिदिनु भयो गुरुले। गुरुले के गरिदिनुहुन्छ? हामीलाई उपाय सिकाइदिनुहुन्छ। ल हेर्नुहोस्, यसरी गुरुले भनिसकेपछि गुरुले भन्दा देवताहरू त्यहाँबाट आई मर्त्य मण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। हामीले अस्ति कथा सुनेका थियौँ। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोगी अब सुखपूर्वक रहेको थियो। स्वर्ग पनि उसले जित्यो। हे मुनि, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे कहाँ? मृगस्थलीमा। पछि एक दिन समस्त देवतालाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनुपर्दछ। त्यो कसरी भने श्री महादेवका कुमार र गणेश दुई पुत्र भइसके, अब उता पुत्र जन्मिसके। तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य पनि मारिदिनेछन्। अब कैलाशमा गई श्री महादेवसित आफ्नो दुःख बिन्ती गरौँ।
यति सल्लाह गरेर सबै देवता सहित इन्द्र शिवजी कहाँ पुगे अनि भन्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनि श्री महादेवले भन्न लाग्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्न उचित हुँदैन, मैले मार्नु हुँदैन। मेरा पुत्र कुमारले अवश्य मारिदिनेछन्। अब समस्त देवता, यक्ष, गन्धर्व आदि सबैले कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, पछि पछि लागेर म पनि आउनेछु। यति श्री महादेवको आज्ञा सुनि इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, प्रमथगण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाक धनुली प्रस्थान गरे। तर गणेशलाई चाहिँ भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो वाहन मुसोसित भने, हेर, मलाई वरदान दिएर पनि अहिले आएर हेला गरे। अघि वरदान त दिएका थिए मलाई वरदान प्राप्ति त भयो। कुनै पनि कार्य गर्नु पूर्व तिम्रो स्मरण गरेर मात्र कार्यमा अगाडि बढौँ है, नत्र कार्य सिद्ध नहोला भनेर मलाई वरदान दिएको थियो, तर अहिले हेला गरे। यसरी आफ्नो वाहनसँग दुखेसो पोख्नुभयो गणेशजीले। गणेशजीको कुरा सुनि मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन भन्न बिर्से कि म अहिले सम्झाएर आउँछु भनी गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर मुसो आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन, विघ्न पर्यो भन्न लागे। तब श्री महादेवले आज्ञा गर्नुभयो त्यो समयमा, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई चाहिँ भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाओ। यति श्री महादेवले आज्ञा गरेपछि गणेश सहित सबै देवता अमरावतीमा युद्ध गर्न गए। ल, अनि देवता र दैत्यको परस्पर भयङ्कर सङ्ग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेटी 4 योजन पछाडि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खिची तारकासुर दैत्यको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्थायी रातको तारा नदेखिँदै साँझको बेलामा पुगेर तारकासुर दैत्यको शिर च्वाट्टै छेदन गर्यो। त्यो देखेर श्री महादेवले तत्काल हतार हतार त्यहाँ पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचैमा समात्नुभयो। उहाँले च्याप्पै समात्नु भएछ नि गएर। गिण युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरूले सङ्ग्रामबाट भागेर आफ्नो प्राण रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाश पुगे। उहाँ गई इन्द्रले बिन्ती गरे श्री महादेव कहाँ अगाडि गएर, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ, अब आज्ञा पाए अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनि श्री महादेवले भन्न लाग्नुभयो, तिम्रो राज्य निष्कण्टक होस्। यसरी भनेर आशीर्वाद पनि दिनुभयो र यति भनी बिदा दिनुभयो। र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर सानन्द राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां तारकासुर दैत्य वध वर्णनम नाम पञ्चदशोऽध्यायः। अब हामीले अन्तिमको पुष्पाञ्जली श्रवण गरौँ अनि आजको कथाको अन्त्य गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी भगवत्यै नमः।